Welcome to Bull House Investment everyone. र आज मार्केटमा राम्रै ग्रोथ देखिएको छ। 2140 को लेभल भन्दा पनि माथि सस्टेन भएको छ मार्केट। आज ओभरअल मार्केटले 21 अङ्कको चाहिँ वृद्धि देखाएको छ है त। र रिसेन्ट डेजमा हामीले भोल्युमको कुरा गर्छौँ भने पनि भोल्युमहरू एकदमै राम्रो आइराखेको छ हैन। र मार्केटले आफ्नो जुन माइनर रेसिस्टेन्स लेभल थियो त्यो लेभललाई चाहिँ आज ब्रेक गरेको छ। र अब भोलिको सस्टेन के कस्तो हुन्छ त्यसलाई डिटरमाइन गरेर चाहिँ हामीले 2200 देखि 2240 को रिजन चाहिँ नेक्स्ट टार्गेट हुन सक्छ अब रिसेन्ट टाइमको एकदमै सर्ट टाइम फ्रेम ट्रेडरहरूको लागि भनेर सेट गर्न सकिन्छ है त। सो ओभरअलमा आजको भोल्युम हेर्नुहुन्छ भने राम्रो भोल्युम आएको छ, ओभरअल इन्डिकेसन्सहरू ठिक देखिएको छ हैन। आज ठुल्ठुला स्टकहरू, ठुल्ठुला सेक्टरहरू अलिकति चलेका छन्। सानो सेक्टरको कुरा गर्छौँ भने हामीले आज होटल सेक्टरमा 2% प्लसको वृद्धि देखेका छौँ भने अदर सेक्टरमा पनि 2% प्लसको ग्रोथ छ। र आज नेप्सेको एकदमै गुड मोमेन्टम, लगभग 21 अङ्कको वृद्धिमा चाहिँ ठुल्ठुला स्टकहरू जस्तै एचआरएल भयो, एनआरआइसी, एनआरएन हैन, निफ्रा, यस्ता यस्ता स्टकहरू, एनआरआइसीहरू जस्ता स्टकहरूको कन्ट्रिब्युसन एकदमै मेजर रहेको देखिन्छ है त। सो ओभरअलमा अब के कस्तो स्ट्राटेजी बनाएर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र हिजो हामीले ओभरअल सबै सेक्टरको बारेमा एनालाइसिस गरेर हालेका छौँ है। होटल सेक्टर, लाइफ इन्सुरेन्स हैन, development bank, hydro power, manufacturing, finance sector के कस्तो सिनारीहरू छ र कुनमा ट्रेड लिँदाखेरि फ्रुटफुल हुन्छ भन्ने कुराहरू चाहिँ हामीले हिजोको भिडियोमा सबै हालेका छौँ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ हिजोको भिडियोमा है त। ल ओभरअलमा अब टप कमेन्ट्समा जाऊँ होइन, कमेन्टहरू आउँदै गर्छ, त्यसपछि हामी फर्दर मोर कमेन्ट क्वेरिजहरू चाहिँ भिडियोको अन्तिममा डिस्कस गर्नेछौँ। र यहाँ चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टामा नाम। र ओभरअलमा हामीले सबै टेक्निकल एनालाइसिस थिङहरू चाहिँ त्यहाँ सेयर गरिदिइराखेका हुन्छौँ है त। र हजुरहरूको अरू कुनै पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी सबै नै इन्क्लुड गर्नेछौँ। ल ओभरअलमा आज हेरौँ है त, आजको के कस्तो पर्फर्मेन्स छ भनेर हेर्छौँ भने आज ओभरअलमा टप गेनर्समा हाम्रो एउटा मात्रै स्टक आएको छ है। हजुरहरूको कतिवटा आएको छ कमेन्ट गर्न सक्नुहुन्छ। आवरली टाइम फ्रेममा अहिले हेर्छौँ भने चाहिँ के छ भन्नुहुन्छ भने एउटा जुन यो प्यारलल च्यानलमा ड्र्याग भइराखेको थियो मार्केट है, अनि एउटा पोलिटिकल इभेन्टले गर्दा ठ्याक्कै ब्रेकडाउन दिएर एउटा सपोर्ट आसपास पुगिसकेको मार्केट होइन, एउटा एकुमुलेसन जोन। अब यो सपोर्ट आसपास पुगिसक्दा नै हामीले त एकुमुलेट गरौँ एकुमुलेट गरौँ भन्ने टाइपकै भिडियोहरू थियो, स्टार्ट एकुमुलेसन भन्ने कुराहरू नै थियो, तर सेक्टर हेरी हेरी गर्नु पर्थ्यो होइन। त्यति बेला पनि हजुरहरूलाई इन्स्ट्रक्सन मजाले पास गरिराखेकै थियौँ। र अहिलेको सिनारियो हामीले हेर्छौँ भने रेसिस्टेन्स लेभल 1, मेजर रेसिस्टेन्स जुन हुन्छ बजारको, हामीले आवरली टाइम फ्रेममा हेर्दा मेजर रेसिस्टेन्समा पुगेको छ। यो भनेको हाम्रो माइनर रेसिस्टेन्स थियो है। 2115 देखि 20 को रिजन भनेको एउटा माइनर रेसिस्टेन्स थियो, एउटा होइन अप्पर मोमेन्टम क्यारी गर्दाखेरि जानुपर्ने, एउटा प्यारलल च्यानल ब्रेक गर्नुपर्ने एउटा रेसिस्टेन्स थियो। अहिलेको लागि अब हाम्रो मेजर रेसिस्टेन्स भनेको चाहिँ ठ्याक्कै 2145 40 यही रिजन हो है, 40 टु 45 को रिजन। सो यो रिजनमा आज मार्केट पुगेको छ है। अब भोलिको सस्टेन पनि यही अनुसारै हुने हो, एकदमै स्टेबल देखाउने हो मार्केटले भने चाहिँ हामीले नेक्स्ट टार्गेट कताको सेट गर्न सकिन्छ भनेर देखाएको छ अर्ली टाइम फ्रेमले भन्दाखेरि चाहिँ 2235 देखि 2255 को रिजनलाई हामीले नेक्स्ट टार्गेट सेट गरेर अगाडि मजाले बढ्न सकिन्छ, भोलिको सस्टेन बेटर हुन्छ भने है त। सो ओभरअलको सेन्टिमेन्ट आवरली टाइम फ्रेममा बेटरै देखिएको छ। ल अर्को के छ भन्नुहुन्छ भने डेली टाइम फ्रेममा हामीले एनालाइज गरौँ। यहाँनिर एउटा के छ अलिकति अब मिडियम टाइम फ्रेमको लागि पनि एनालाइसिस हुन्छ यो पुरै होइन। एउटा हामीले यहाँनिर डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देखिराखेका छौँ है। अब यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसनलाई हामीले हेर्नु पर्दाखेरि के कस्तो सिनारियो छ भन्नुहुन्छ भने यो रिजनको ब्रेकआउट छ, सपोर्टको लेभल आसपास आउन सकेन, ठ्याक्कै पहिलाको म्याक्सिमम हाइट जति छ नेप्सेको ग्रोथ आउँदाखेरिको लगभग लगभग सिमिलर लेभल है, 2278 को रिजनसम्म पुगेको छ। 2270 सम्मको म्याक्सिमम टार्गेट सेट गर्न सकिन्छ डेली टाइम फ्रेमको एनालाइसिसलाई हामीले समात्ने हो भने। र माइनर रेसिस्टेन्ट रिसेन्ट टाइमको क्यास फ्लस आउट हुनुपर्ने रिजन, क्यास फ्रिज भएर बसेको रिजन चाहिँ कुन छ भन्नुहुन्छ भने यो रिजन रहेको छ। त्यो भनेको चाहिँ ठ्याक्कै 2215 प्लसदेखि 2230 को रिजनमा चाहिँ एउटा क्यास फ्रिज भएर बसेको छ। त्यो क्यास चाहिँ यो रिजनमा फ्लस आउट हुनुपर्छ भनेर डेली टाइम फ्रेमले देखाइराखेको छ। सो ओभरअल डेली टाइम फ्रेमको एउटा रेसिस्टेन्स लेभल हिट भएको छ, मेजर रेसिस्टेन्स। अब सेकेन्ड मेजर रेसिस्टेन्स भनेको चाहिँ लगभग 2230 देखि 70 को रिजन एज अ होललाई हामीले सेट गर्न सकिन्छ। भनेपछि आजसम्मको पोसिबल चान्सेसहरू, अपवर्ड राइजको मोमेन्टमको चान्सेसहरू चाहिँ मार्केटमा ठिकै देखिएको छ अहिलेसम्म हामीले भन्न सकिन्छ है त।
ल, ओभरअलमा अब इन्डिकेटरहरूको इन्डिकेसन के छ हामीले हेरौँ। आरएसआई 66 को लेभलमा ट्रेन्ड भइराखेको छ, एकदमै राम्रै देखिएको छ हैन। आरएसआई 66 को लेभलमा छ भनेपछि बेटर सिनारियो नै छ। आरएसआईबाट हामीले हेर्छौँ भने 60 को लेभल भन्दा माथि छ, ट्रेडरहरूलाई बोलाइराखेको छ मार्केटले। अब स्टक कसरी सेलेक्ट गर्ने, सेक्टर कसरी हेर्ने भन्ने कुराहरू चाहिँ आफूमै भर पर्छ है त। र अर्को भनेको हामीले यहाँनिर हेरौँ के छ, अनब्यालेन्स भोल्युममा है। अनब्यालेन्स भोल्युममा राइज नै देखिएको छ, ठिकै राइज छ, एकदमै राम्रो राइजको लागि। अब ठ्याक्कै हैन अस्तिको रेसिस्टेन्स जुन छ यो रेसिस्टेन्स लेभललाई भत्काउँदाको भोल्युम ट्र्याक गरेर चाहिँ हामीले फर्दर मोर कता जान सक्छ, डिस्ट्रिब्युसन हुन्छ कि हुँदैन भन्ने कुराहरूलाई चाहिँ अगाडि ल्याउन सक्छौँ है त। अर्को के छ भन्नुहुन्छ भने एमएसिडीमा हामीले हेरौँ है, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हजुरहरूले ट्र्याक गर्नुहुन्छ भने एकदमै सिम्पल देखिएको छ, स्टिल पनि बाई भ्यालिड नै देखाएको छ हैन। जस फर्स्ट टाइम नै अलिकति एकुरेट पाराले माथि मोमेन्टम दिइराखेको छ, जेरोको लेभल भन्दा माथिको बाई त्यति सस्टेन हुन सकेको थिएन हैन। सो यसपालि चाहिँ मार्केटले यदि 2140 को रिजन ब्रेक गरेर हैन अब माथि नै छ आजको समयसम्म अहिले हामीले हेर्छौँ भने यो रिजन भन्दा माथि नै यो विक सस्टेन गर्छ भने त एकदमै नै बेटर सिनारियो हुन्छ। अहिले हामी विकली टाइम फ्रेमको पनि कुरा गर्छौँ किन त्यस्तो हुन सक्छ भन्ने कुराहरू हैन। र अर्को हामीले यहाँनिर हेर्नुहुन्छ भने सुपर ट्रेन्डमा बाई सिग्नल भ्यालिड छ, 20 दिनको मुभिङ एभरेज भन्दा माथि नै छ मार्केट, र जुन हाम्रो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छ त्यसलाई माथि नै पुस गर्दै लगिराखेको छ भनेपछि ओभरअलमा राम्रो देखिएको छ है। र अर्को अब हामीले हेर्नै पर्ने कुरा सुपर ट्रेन्डमा हेरौँ है त। सुपर ट्रेन्डमा पनि स्टिल बाई सिग्नल भ्यालिड छ, 2080 बिलो है, लगभग 75 को जोन छ, त्यो बिलो आए मात्र स्टप लस गर्नु भनेर रेकमेन्ड गरेको छ एकदमै सर्ट टर्म ट्रेडरहरूलाई। र अलिकति मिडियम टाइम फ्रेम ट्रेड हेर्नुहुन्छ भने 2040 बिलो आउन्जेलसम्म चाहिँ हजुरहरूले ढुक्कले लगानी गर्न सक्नुहुन्छ, स्टप लस हिट गर्नु पर्दैन भनेर चाहिँ हामीलाई डेली टाइम फ्रेममा सुपर ट्रेन्डले देखाइराखेको छ है त। अर्को हामीले हेरौँ हाइकेन एसी, ठ्याक्कै रेसिस्टेन्स लेभल हिट भइसकेको छ। अब यो माइनर रेसिस्टेन्स भनौँ या डेली टाइम फ्रेमको त मेजर रेसिस्टेन्स नै छ हैन। अब यो रेसिस्टेन्सलाई कसरी चाहिँ बियर गर्छ मार्केटले, यसको रेसिस्टेन्सको ब्रेकआउट भएपछि हजुरहरूले further more addition or further more hold गर्ने कि सेलिङ साइड पनि हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ ओभरअलमा अब भोलिको सस्टेन कस्तो हुन्छ त्यसलाई हेरेर डिटरमाइन गर्न सक्नुहुन्छ है त। ल, अर्को के छ भन्नुहुन्छ भने अब यो हाम्रो धेरै अगाडिदेखिको है, यो विकली टाइम फ्रेमको यो बेलादेखिको भनेपछि त अलिकति हैन राम्रै टाइम फ्रेमहरू बितिसकेको छ, हामीले यसमा एनालाइज गरेको हैन लगभग लगभग 2023 को इन्डदेखिको हो, 2024 आउँदा नै लगभग 5-7 महिनाको टाइम फ्रेम बितिसक्यो भनेपछि यो अलि अगाडितिरकै हाम्रो एनालाइसिस छ। र हामीले चाहिँ लगभग अगस्तको एन्डिङदेखि हैन लगभग लगभग यो 2024 को एन्डसम्ममा चाहिँ मार्केटले 2500 को लेभल आसपास चाहिँ टच गर्न सक्ने पोटेन्सियल चान्सेसहरू देखेका छौँ। सो मिडियम टाइम फ्रेमको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ कसैले लेस देन हैन 15 मन्थ्स त्यस्तो टाइम फ्रेम छ भने चाहिँ हजुरहरूले मजाले एकुमुलेट गरेर आफूलाई मन लागेको सेक्टर हैन, अब जस्तै अब फाइनेन्स टुप्पोमा छ त्यसलाई हेर्ने कुरा अलि भएन, हाइड्रोको लोकापहरू टुप्पोमा छ त्यसलाई हेर्ने कुरा अलि भएन हैन, तपाईँले 12-15 महिनाको टाइम फ्रेम राख्नु भएको छ भने अब अलिकति तल बसेका स्टकहरू अलिकति भोलाटिलिटी राम्रो कुनमा हुन्छ त्यस्तो स्टकहरू पिक गरेर मिडियम टाइम फ्रेमको लागि मजाले हजुरहरूले होल्ड गरेर राख्न सक्नुहुन्छ। ओभरअलमा नेप्सेको मोमेन्टम मिडियम टाइम फ्रेममा राम्रो देखिएको छ। अब यो हप्ताको क्लोजिङ 2135 जुन आजको रिजन छ यो रिजन भन्दा माथि नै यो हप्ताको क्लोजिङ चाहियो, एकदमै यत्तिकै राम्रो भोल्युम आएर है। त्यस्तो हुन्छ भने त्यसपछि विथिन नेक्स्ट 2 मन्थ्स हामीले 2340 प्लसको टार्गेट चाहिँ ओभरअल मार्केटले हिट गरेको देख्न सक्ने पोटेन्सियल चान्सेसहरू देखिराखेको अवस्था छ है त। सो ओभरअलमा यो लेभलको ब्रेकआउट कसरी हुन्छ र सस्टेन कसरी गर्छ भन्ने कुराहरू विकली टाइम फ्रेममा पनि इम्पोर्टेन्ट हुन्छ। तर विकली टाइम फ्रेम हेरेर मिडियम टाइम फ्रेमको लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरू त्यति आत्तिनु पर्ने अवस्थामा चाहिँ देख्दिनँ है त मैले। ल, ओभरअलमा हजुरहरूको सबै अब हैन टाइम फ्रेममा हामीले डिस्कस गरिहाल्यौँ र ओभरअलमा आज एउटा मात्रै स्टक परेको छ हाम्रो पनि टप 10 गेनर्समा हैन। र तपाईँहरू पनि हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बसेर हाम्रै स्टकहरू पिक गरेर चाहिँ हजुरहरू पनि ट्रेडिङको लागि हेर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हजुरहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर म्यासेज सेन्ड गर्न सक्नुहुन्छ। This is a paid service है। र यसको मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ। सो हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ यदि ट्रेडिङको लागि भने चाहिँ हामीलाई 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ है त। र अब आज ब्रोकरहरूको के कस्तो भएको छ, ट्रेडिङ भोल्युमहरू के छ भन्ने कुराहरूतिर हामी आँखा लाउँ है त। 58 नम्बर ब्रोकरमा सिमिलरै देखिएको छ, 49.5 पर्सेन्टेजको बाई छ भने 50.4 पर्सेन्टेजको सेल छ, एकदम सिमिलर देखिएको छ। 49 ब्रोकरको पनि सिमिलरै छ है, अलिकति त्यही हो, 0.5 पर्सेन्टेजको मात्रै फरक छ। 45 नम्बर ब्रोकरमा 1 पर्सेन्टेजको धेर सेलिङ देखिएको छ। फेरि 34 नम्बरमा आउँछौँ भने 1.7 पर्सेन्टेजको बाइङ धेर छ है। 42 नम्बर ब्रोकरमा सिमिलरै छ। 44 नम्बर ब्रोकरले धेर बेचेको देखिन्छ आज। 33 नम्बर ब्रोकरमा हेर्नुहुन्छ भने लगभग 8 पर्सेन्टेजको धेर बाइङ देखिएको छ। 57 नम्बर ब्रोकरलाई हजुरले ट्र्याक गर्नुहुन्छ भने लगभग 2 पर्सेन्टेजको बाई धेर छ भने 38 नम्बर ब्रोकरको चाहिँ अलिकति सेलिङ बेसी देखिन्छ, अलमोस्ट 5 पर्सेन्टेजको सेलिङ देखिएको छ। भनेपछि आज ओभरअलमा 5वटा ब्रोकरको बाइङ साइड स्ट्रङ देखियो भने 5वटा ब्रोकरको सेलिङ साइड चाहिँ हामीले स्ट्रङ देखेका छौँ। अब सेलिङ र बाइङ स्ट्रङ भन्दा पनि धेरै ठुलो फरक नै छैन। मेजर ब्रोकरहरू जसको कन्ट्रिब्युसन बजारमा होइन 8% प्लसको देखिन्छ, उनीहरूकोमा हामीले हेर्छौँ भने सिमिलरै देखिएको छ है, केही पनि चेन्जेसै छैन। भनेपछि आज एकदमै न्युट्रल देखिन्छ, एउटा सेक्टरबाट अर्को सेक्टरतिर पैसा रोटेट भइराखेको पनि हुनसक्छ। बाई सेल सिमिलरै देखिसकेपछि त्यो कन्क्लुजनमा हामी पुग्न सक्छौँ है त। ल अब आज ओभरअल मार्केटको राइजको मोमेन्टम हेरौँ है। आज 2 पर्सेन्टेज भन्दा बेसी चाहिँ आज होटल सेक्टर र अदर सेक्टर मात्रै बढेका छन् है। र अरू अब के कस्तो पर्फर्मेन्स छ हेरौँ है त। ल सिएसडिसीमा हेर्नुहुन्छ भने 5 पर्सेन्टेजको एकदमै राम्रो राइज देखिएको छ। एनएमएफबिएसमा आज एकदमै इम्प्रेसिभ भोल्युम सहित राइज छ, 5 पर्सेन्टेजकै राइज छ। निफ्रा धेरै पछि चल्यो है, 209 को लेभलमा पुगेको छ, राम्रो राइज, 5 पर्सेन्टेजको ग्रोथ छ। एनआरएन होइन, समाज लघुवित्त 3100 को लेभलमा पुगेको छ, यसको बारेमा पनि हामीले डिस्कस गरेका छौँ, हिजोको भिडियो हेर्नु भएको थिएन भने। जानकी फाइनेन्स हेर्नुहुन्छ भने लगभग 30 पोइन्ट्सले बढेको छ आज होइन। सबै फाइनेन्सहरू घटिराखेको बेला जेएफएलको पुस ठिकै आयो। 3 स्टारमा हामीले हेर्छौँ भने 4 पर्सेन्टेजको राइज छ, टिआरएचमा 4 पर्सेन्टेजको राइज छ, माछापुच्छ्रे ब्याङ्कमा पनि 4%। आज ब्याङ्किङ सेक्टर होइन अलिकति ठुल्ठुला सेक्टरहरू चलेको हुनाले अलिकति नेप्सेको मोमेन्टम या राइज पनि धेरै आएको छ है। र सेकेन्ड पेजतिर जान्छौँ भने पनि मिक्स सेक्टर नै देखिन्छ, कुनै पनि एउटै सेक्टरको चाहिँ एकदमै एग्रेसिभ मोमेन्टम देखिएको छैन है त। अर्को हामीले टप 10 लुजर साइडमा हेर्छौँ भने के छ, यहाँ चाहिँ मेजर कन्ट्रिब्युसन भनेको फाइनेन्स सेक्टर र हाइड्रो नै छ जस्तो देखिन्छ। एमकेजेसीमा 10 पर्सेन्टेजको नेगेटिभ सर्किट हो, म्यासिभ नेगेटिभ लगाएको रहेछ है। जिएफसिएलमा 6 पर्सेन्टेजको गिरावट छ, आइसिएफसी 4 पर्सेन्टेजको ड्रप छ, अप्पर सोलु हेर्नुहुन्छ भने लगभग 4 पर्सेन्टेज, हिमालयन ऊर्जामा 3 पर्सेन्टेज होइन, सेन्ट्रल फाइनेन्स 3 पर्सेन्टेज, हाम्रो के हो श्री इन्भेस्टमेन्ट फाइनेन्स 3 पर्सेन्टेज, मनोकामना स्मार्ट लघुवित्त हेर्नुहुन्छ भने 2.99, अर्थात् सबै स्टकहरू आज टप 10 लुजर्समा 3 पर्सेन्टेज प्लसले ड्रप भएको देखिएको छ है त। र आजको भोल्युमको कुरा गरौँ के छ, एनआरएनमा हामीले भोल्युम हेर्छौँ भने 21 करोडको भोल्युम आएको छ, इम्प्रेसिभ भोल्युम नै छ। आज धेरै ठुल्ठुला स्टकहरूमा भोल्युम आएको छ। एचआरएलमा 15 करोडको भोल्युम आएको छ, इम्प्रेसिभ राइट सहित होइन। सिडिबी हाइड्रोमा हेर्नुहुन्छ भने 13 करोड प्लसको भोल्युम छ। जिएफसिएल, एसडिआइसी, मञ्जुश्री फाइनेन्स होइन, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, ह्याथवे इन्भेस्टमेन्टमा पनि आज धेरै पछि भोल्युम आएको देखियो। जानकी फाइनेन्स र एकेजेसिएल जस्ता स्टकहरूमा पनि आज इम्प्रेसिभ भोल्युम आएको देखिन्छ है त। सो आजको ओभरअल भोल्युमको कुरा गर्नुहुन्छ भने 6 अरब प्लसको भोल्युम आएको देखिन्छ। ल अब आजको न्युजहरू के कस्तो छ हेर्नतिर लागौँ है त। ओके, सबैतिर अब बाढी पहिरो एकदमै आइराखेको छ अलिकति होइन, त्यस्तै ठाउँमा हुनुहुन्छ भने हजुरहरू सेफली बस्नु होला होइन। एकदमै रिसेन्ट कति 30-40 इयर्सको सबैभन्दा ठुलो बाढीहरू आइराखेको नेपालमा भन्ने कुराहरू आइराखेको थियो। ओके, अरू कुराहरू हेर्नुहुन्छ भने सुनको मूल्य अब एकदमै हालसम्मकै होइन हाईमा पुगेको छ, अल टाइम हाईमा। प्रि ओपन सेसनमा 2 पोइन्ट्सले बढेको नेप्से क्लोजिङमा जाँदा 21 अङ्कले बढेको थियो है, ठ्याक्कै एक्ज्याक्ट भन्नुपर्दा 21.27 पोइन्ट्सले बढेको थियो, एकदमै राम्रो वृद्धि छ होइन। अब सप्तकोशीको सबै ढोका खोलियो भन्ने अपडेट्सहरू आइराखेको छ होइन, एकदमै हाई अलर्ट जारी भएको छ। अब यसमा पनि इन्डियाको होइन अझै कन्ट्रोल ज्यादा छ होइन, त्यही पनि अब अलिअलि त गरिराखेका छन् भनौँ एक हिसाबले। ओके, अरू कुराहरू एकदमै नर्मल देखिएको छ है। निरन्तर 5 कारोबार दिन बढ्यो नेप्से। ओके, एकदमै भेरी इम्प्रेसिभ नै भन्नुपर्छ एक हिसाबले है। अब लास्ट ट्रेडिङ डेमा पनि बढेर क्लोज भएको अलमोस्ट 15 पोइन्ट्स कति 15.54 अङ्क जस्तो बढेको थियो जस्तो लाग्छ मलाई लास्ट ट्रेडिङ डे होइन। त्यसपछि आजको राइज त लगभग 21.27 अङ्कको वृद्धि छ, एकदमै इम्प्रेसिभ राइजै भन्नुपर्छ यो सबै राइजहरूलाई अहिले रिसेन्ट टाइममा होइन। एउटा न्युजलाई इग्नोर गरेपछि पनि राम्रै राइज हो, तर अब कन्फर्मेसन त बिस्तारै बिस्तारै लगानीकर्ताहरूले होइन, अब नयाँ पार्टी, नयाँ गभर्मेन्ट, नयाँ लगानीकर्ताहरूको अब अलिकति होइन इम्प्रेसन बढ्दै गइराखेको छ मार्केटमा। सो त्यो कारणले गर्दाखेरि पनि अलिकति बेटर सिचुएसनहरू देखिएको छ है त। ल अब हजुरहरूको स्टक के के छन् स्टक हेर्नतिर लागौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यहाँनिर लाइकको बटन छ, त्यो लाइकको बटनमा पनि हजुरहरूले प्रेस गर्न सक्नुहुन्छ है त।
र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ भोलिको भिडियोमा सबै कभर गर्नेछौँ। यो हाम्रो पेड ग्रुप रहेको छ है, यो क्लोज ग्रुप र पेड ग्रुप सिमिलरै हो र 9813970059 हाम्रो क्लोज ग्रुपको नम्बर रहेको छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ फर पेड ग्रुप भनेर है त। Thank you for your analysis sir भन्नुभएको छ, you are welcome. तपाईँको यस विश्लेषण तथा जानकारीको लागि धेरै धेरै धन्यवाद भन्नुभएको छ। Thank you so much हाम्रो सेयर लगानी मन्त्रालय है त। केआरबिएल एमएलबिएल टार्गेट्स भन्नुभएको छ। ल केआरबिएलमा हेरौँ है त। ल केआरबिएलमा आज 2 पर्सेन्टेजको गिरावट देखिन्छ, अलमोस्ट 70,000 किताको भोल्युम छ। यसको फर्स्ट टार्गेट भनेको 500 को रिजन हो, सेकेन्ड टार्गेट भनेको 560 टु 70 को रिजन है त हजुरको लागि। एमएलबिएल, ल एमएलबिएलमा हेर्नुहुन्छ भने हजुरको इनिसियल टार्गेट और first target 365 to 70, second target 420 को रिजन देखिन्छ है। MNBBL buy zone slash fundamental, thank you sir भन्नुभएको छ, you're welcome. एमएनबिबिएलमा के छ हेरौँ है त। ल एमएनबिबिएल को करेन्ट पोजिसन हेर्नुहुन्छ भने अब अलिकति लार्ज क्याप स्टक हो होइन, डेभलपमेन्ट ब्याङ्कको ठुलो स्टकमा पर्छ यो। फन्डामेन्टल एकदमै राम्रो छ। अब एकुमुलेसन जोन यसको भनेको अब सिमिलर यही रिजन हुन्छ, अर तपाईँको 370 ब्रेकआउट हुन्छ भने लिन सक्नुहुन्छ, 400 को टार्गेट बस्छ हजुरको लागि मिडियम टाइम फ्रेममा है त। Thank you sir भन्नुभएको छ, you're welcome. SNLI buy and sell target for mid term and long भन्नुभएको छ। ल एसएनएलआईमा हेरौँ है त। ल एसएनएलआई को लागि पर्फेक्ट बाइङ टार्गेट भनेको 480 रिजन बिलो हुन्छ। अब कि त 500 माथि नै सस्टेन हुन्छ भने फर्स्ट टार्गेट भनेको 520 हो, सेकेन्ड टार्गेट 560 को रिजन बस्छ हजुरको लागि है त। एमइएन प्लिज भन्नुभएको छ। एमइएन को सिनारियो के छ हेरौँ है त। ल एमइएन सपोर्टको लेभलमै छ जस्तो देखिन्छ, एउटा लोवर बेस ट्रेन्ड लाइनलाई हामीले तान्छौँ भने ओके राम्रै सपोर्टको रिजनमा छ, हजुरलाई अहिले आत्तिनुपर्ने अवस्था देखाएको छैन स्टकले होइन। फर्स्ट इनिसियल टार्गेट भनेको 630 को देखिन्छ है। Three star and SPHL buy zone sir भन्नुभएको छ। थ्री स्टारले त आज राम्रै गेन दियो, 4.5 पर्सेन्टेजको राइट छ, आफ्नो ट्रेन्ड लाइन भत्काएको छ, फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 650 को छ। भोलि पनि यही रिजन आसपास सस्टेन हुन्छ भने सेकेन्ड टार्गेट वेट गर्न सक्नुहुन्छ। ल सयपत्रीमा हेर्नुहुन्छ भने पुरै नै साइडवेज मोमेन्टममा बसिराखेको छ स्टक, क्लियर कट साइडवेज देखिन्छ अहिलेको लागि है। अब यसरी हेर्छ भने यो ट्रेन्ड लाइन भत्कायो, अहिलेलाई स्टप लस यही ट्रेन्ड लाइन बिलोलाई हजुरले सेट गर्न सक्नुहुन्छ। First initial target 600, second target 680 को रहन्छ हजुरको एसपिएचएल सयपत्री हाइड्रो पावरमा। एकदमै सानो स्टक छ, जम्मा 9 लाख किता छ, त्योमा पनि यसको ओभरअल चुकुलमा गएर हेर्नुपर्छ है, लगभग कति छ भन्नुहुन्छ भने एसपिएचएल को ओभरअल ट्रेडिङ सेयर्सहरू ल जम्मा 6 लाख किता चाहिँ छ है यसको ट्रेडेबल सेयर्सहरू। सो हाइड्रोको मोमेन्टम अहिले त आइसकेको छैन, हाइड्रोको मोमेन्टममा राम्रै पुस हुन सक्छ यस्ता स्टकहरू, हजुरहरूले याद गर्न सक्नुहुन्छ। सर एसएमजेसी भन्नुभएको छ, एसएमजेसी पनि ओभरअलमा अब होइन राम्रै प्ले भइराख्ने खालको स्टक हो। ओभरअलमा 60 लाख युनिट प्लस सेयर्सहरू छ यसको। फर्स्ट टार्गेट 430 को रिजन हो, सेकेन्ड टार्गेट 475 राख्न सक्नुहुन्छ है त। ओके रुपेशजीले लभ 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 पठाउनु भएको छ, thank you so much है। एसआरएलआई को सेल टार्गेट भन्नुभएको छ, एसआरएलआई हेरौँ है त। ल एसआरएलआईमा अहिलेको करेन्ट पोजिसन हामीले हेर्छौँ भने राम्रै देखिएको छ, नराम्रो छैन है। ल हाम्रो डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको जुन फाइनल ब्रेकआउट खोजिराख्नु भएको थियो त्यो पाइसक्नु भएको छ। 560 को लेभलभन्दा माथि नै सस्टेन हुन्छ भने नेक्स्ट टार्गेट 510 देखि 20 सेट गरेर हजुरले अगाडि बढ्न सक्नुहुन्छ है त। Thank you sir सुझावको लागि। होल्ड कि सेल जिएचएल एचआरएल भन्नुभएको छ। जिएचएलमा के छ हेरौँ है त। ल जिएचएलमा एग्रेसिभ मोमेन्टमहरू छैन, फर्स्ट टार्गेट 170 तिरको बस्छ हजुरको लागि। एचआरएल को लागि चाहिँ अब सर्ट टाइम फ्रेममा स्टिल पनि एग्रेसिभ मोमेन्टमहरू छैन होइन। अब तपाईँले सेलिङको लागि हेर्दै हुनुहुन्छ भने फर्स्ट टार्गेट भनेको अहिलेको अवस्थामा तपाईँको 580 हुन्छ, त्यो रिजन रिजेक्ट गर्यो भने चाहिँ बेच्नु होला, त्यो रिजन माथि नै अझै गुड प्ले हुँदै सस्टेन भयो भने चाहिँ नेक्स्ट टार्गेट 625लाई वेट गर्न सक्नुहुन्छ है त। एलएसएल र एलइसी भन्नुभएको छ, एलएसएल को लागि फर्स्ट सेलिङ टार्गेट 175, एलइसीमा के छ ल, एलइसी को नि मोमेन्टम ठिकै छ, 200 फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ हजुरले है त। युएलएचसी को टार्गेट प्लिज भन्नुभएको छ, युएलएचसीमा हामीले के देख्छौँ हेरौँ। ल युएलएचसी को ओभरअल मोमेन्टम प्ले ठिकै छ, फर्स्ट टार्गेट 420 देखि 435 को एरिया देखिएको छ अहिलेको लागि है। सर नमस्ते, एसजेएलआइसी को एनालाइसिस गरिदिनु न, thanks भन्नुभएको छ, you're welcome है। एसजेएलआइसीमा के छ हेरौँ है त। ल एसजेएलआइसी ओभरअलमा अलिकति लार्ज क्याप नै छ होइन, लाइफ इन्सुरेन्सको स्टकहरूले अलिकति पुस दिँदा दिइसकेको चाहिँ छैन, लार्ज क्यापको मोमेन्टम अलिकति ढिलो नै आउने गर्छ, हजुरहरूलाई थाहा छ होइन।
440 को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट 475 to 85 को रिजन छ है त अहिलेको लागि। सो एमबिएल टार्गेट प्लिज भन्नुभएको छ। एमबिएलमा आज 4% को राइज आएको छ, एकदमै भेरी गुड राइज भन्छु त्यसलाई म। लगभग 190 को फर्स्ट टार्गेट छ, 215 to 20 को हजुरको सेकेन्ड टार्गेट रहन्छ है त। बिइडिसी टार्गेट प्लिज भन्नुभएको छ। बिइडिसीमा के छ हेरौँ है त। ल, बिइडिसीको त तपाईँको इनिसियल टार्गेट अल टाइम हाईमै रहेछ, 460 कै बस्छ है त अहिलेको लागि। सर, डेभलपमेन्ट लाइफ म्यानुफ्याक्चरिङबाट दुई दुईवटा स्टक कुन ठिक होला भन्नुभएको छ। अब सकेसम्म लो क्याप स्टकहरूलाई प्रायोरिटीमा राख्नु है। डेभलपमेन्ट ब्याङ्क हेर्दै हुनुहुन्छ भने अब इडिबिएल भयो, सिओआरबिएल भयो, जिआरडिबिएल, केआरबिएल काइन्ड अफ स्टकहरू ठिकै छन्। लाइफ इन्सुरेन्स हेर्दै हुनुहुन्छ भने अब आरएनएलआई, सिएलआई, एसएनएलआई भयो, एसआरएलआई भयो, पिएमएलआई भयो, अब सिमिलर जे सकेसम्म ठुलो भन्दा सानो सानोबाट है। अनि म्यानुफ्याक्चरिङ हेर्दै हुनुहुन्छ भने अब जिसिआइएल भयो, सोना भयो होइन, यस्ता काइन्ड अफ स्टकहरूलाई हेर्दाखेरि बेटर हुन सक्छ है त हजुरको लागि। सो आफ्नो पनि रिसर्च कन्डक्ट गर्नु होला, त्यसपछि मात्रै ट्रेडिङको लागि हेर्नु होला है। जिबिबिएलको सेलिङ पोइन्ट भनिदिनु न सर, धन्यवाद भन्नुभएको छ। You're welcome है। जिबिबिएलमा हेर्नुहुन्छ भने अब फन्डामेन्टल राम्रो छ स्टकको, नराम्रो छैन। टेक्निकल टर्म्समा पनि हेर्नुहुन्छ भने ठिकै देखिएको छ। यसको सेलिङ टार्गेट तपाईँले 400को रिजनलाई फर्स्ट सेलिङ टार्गेट मान्न सक्नुहुन्छ है। Thanks sir भन्नुभएको छ, you're welcome है। Can you please suggest selling target of HLI, JBBL, Sona भन्नुभएको छ। एचएलआईमा के छ हेरौँ है त। ल, एचएलआईको करेन्ट सिचुएसन 420को हजुरको फर्स्ट सेलिङ टार्गेट बस्छ यो स्टकमा। जेबिबिएलमा हेरौँ है त। ल, जेबिबिएलको फर्स्ट इनिसियल टार्गेट भनेको 400, सरी, 325 to 30को रिजन रहेको देखिन्छ अहिलेको लागि। र सोनापुर मिनरल्समा के छ? ल, सोनापुर मिनरल्समा झन् क्लियरै देखिन्छ टार्गेट 475 to 80, second target 525 to 30को reason देखिएको छ अहिलेको लागि है त। डेभलपमेन्ट सेक्टर अझै बढ्छ दा भन्नुभएको छ। जस बढ्न सक्ने सिनारियो धेरै नै छ डेभलपमेन्ट ब्याङ्कमा है। अब डेभलपमेन्ट ब्याङ्कको करेन्ट सिनारियो हेर्नुहुन्छ भने के छ भन्दाखेरि यहाँनिर अब दुईटा पर्सपेक्टिभले हेर्नु पर्यो कि त अब यो टुप्पो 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 हामीले एउटा एउटा हिसाबले क्यालकुलेट गरेर होइन, अब यो फर्स्ट टार्गेट भनेर 4500को रिजन फर्स्ट टार्गेट राख्नु पर्यो होइन। होइन भने चाहिँ अहिलेको अवस्थामा किनभने क्लियर कट हामीले डेली टाइम फ्रेम हेर्ने हो भने पनि यो रिजनभन्दा माथि सस्टेन भएको थिएन मार्केटमा होइन। डेभलपमेन्ट ब्याङ्क अहिले चाहिँ सस्टेन भएको देखिन्छ। सो यो वेले हेर्ने हो भने चाहिँ एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि छ। अलिकति मिडियम टाइम फ्रेमको लगानी छ भने राम्रो हुन्छ। सर्ट टाइम फ्रेमको लागि अहिलेको लागि हजुरहरूको इनिसियल टार्गेट भनेको चाहिँ 4750 आसपासको रिजन देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा है। सो सोनाको टार्गेट भन्नुभएको छ, सोनाको टार्गेट हामीले कुरा गरिहाल्यौँ। नमस्ते सर, बिएचपिएलको बारे बाई रेन्ज कतिमा होला भन्नुभएको छ। नमस्ते है। बिएचपिएलमा हेरौँ है त। ल, बिएचपिएल आज 2.4 पर्सेन्टेजले ओभरअल बढेको देखिन्छ है। अब यसको लागि हामीले एकदमै वेट गर्नुपर्ने रिजन भनेको एग्रेसिभ फल आयो भने 570 हो। अब त्यस्तो सिनारियो नदेख्दा एकदमै माइनर टाइम फ्रेमको यसलाई हेर्छौँ भने यो सपोर्टलाई हजुरले स्टप लस सेट गरेर बाई हेर्न सक्नुहुन्छ। 700को रिजन हजुरको फर्स्ट टार्गेट बस्छ बिएचपिएलमा है त। माइक्रोमा र्याली आएको हो सर, अनि डिडिबिएल के गर्दा ठिक होला सर अहिलेको रेन्जमा? अनि जेबिएलबीको नि भनिदिनु न टार्गेट सर भन्नुभएको छ। अब डिडिबिएल भनेको अलिकति लार्ज क्याप स्टक नै हो, फन्डामेन्टल ठिकै छ, त्यति नराम्रो स्टक होइन। फर्स्ट टार्गेट रिजन मिट भइसकेको रहेछ, 880 to 90 first second target बस्छ यसमा है। र जेबिएलबीको लागि हजुरको फर्स्ट सेलिङ टार्गेट भनेको अहिलेको लागि 1450देखि 1500को रिजन भनेको फर्स्ट सेलिङ टार्गेट छ जीवन विकास लघुवित्तमा है त। सो एनडब्लुसिएलको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। एनडब्लुसिएलमा के छ हेरौँ है त। ल, एनडब्लुसिएलको त फर्स्ट सेलिङ टार्गेट मिट भएको छ, सेकेन्ड सेलिङ टार्गेट भनेको चाहिँ 960देखि 70 देखिन्छ है। PPL and MHCL target and buy zone छ। अब हाइड्रो नि बढ्छ जस्तो लाग्छ, लिडिङ सेक्टर भन्नुभएको छ। अब बिस्तारै बिस्तारै मोमेन्टमहरू आउँछ है, अहिले रिसेन्ट टाइममा दिइसकेको छैन, त्यति नराम्रो देखिएको चाहिँ छैन। 430को स्टप लस राखेर first target 500, second target 560 देखिन्छ। एमएचसिएलमा के छ? ल, दुइटै स्टक सिमिलर प्याटर्न बनेर अगाडि बढेको रहेछ है तपाईँको, पिपिएल पनि एमएचसिएल पनि। यसको स्टप लस 350को राख्नु होला, फर्स्ट टार्गेट 440, सेकेन्ड टार्गेट 530को रिजनलाई सेट गर्न सक्नुहुन्छ। राम्रै पोटेन्सियल बोकेका छन्, हाइड्रोको मोमेन्टम आउँदाखेरि राम्रो पुस जान सक्छ है। सर्ट टर्मको लागि इडिबिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ।
ल, इडिबिएल को मोमेन्टम के छ आजको? आजको मोमेन्टम राम्रै छ, 450 को रिजनमा गएर क्लोजिङ दिएको छ, इम्प्रेसिभै देखिएको छ, त्यति नराम्रो मोमेन्टमहरू दिएको छैन। रिसेन्ट टाइमको रेसिस्टेन्स जोनमा पुगेको छ। यो रिजन माथि नै सस्टेन हुन थाल्यो भने तपाईँले 560 टु 70 को इनिसियल टार्गेट राखेर मजाले अगाडि बढ्न सक्नुहुन्छ इडिबिएलमा है। सो एचपिपिएल र सिकेएसएल को एक्जिट कतिमा गर्दा होला भन्नुभएको छ। ल, एचपिपिएल को लागि हजुरको फर्स्ट एक्जिट पोइन्ट भनेको कहाँ छ भनेर हेर्नुहुन्छ भने 320 को रिजन छ, सेकेन्ड टार्गेट 350 को रिजन देखिएको छ। सिकेएचएलमा के छ हेरौँ है त। ल, सिकेएचएल को करेन्ट सिचुएसन हेर्नुहुन्छ भने ठिकै छ, फर्स्ट एक्जिट पोइन्ट 650 को रिजनलाई तपाईँले राख्न सक्नुहुन्छ, राउन्ड अफ 640 अराउन्डबाट हेर्न सक्नुहुन्छ है। The MSHL 642 by गरेको आज next target and stop loss कतिमा गर्ने हो भन्नुभएको छ एमएसएचएल। ल, मेटसोलु पनि एकदमै लो क्याप स्टक हो, फन्डामेन्टल ठिकै छ। स्टप लस अहिले त्यति छिट्टो आत्तिनु पर्छ जस्तो लाग्दैन। अब ट्रेन्ड लाइनकै बेसिसमा गर्ने हो भने चाहिँ तपाईँले ठ्याक्कै सपोर्टमा आएर किन्नु भएको छ, तपाईँलाई 600 को स्टप लस बस्छ, 750 को टार्गेट बस्छ है त। एएचएल भन्नुभएको छ, एएचएल सर्ट टर्मलाई। ल, एएचएल सर्ट टर्मलाई हेर्नु भएको छ भने अब ठिकै लेभलमा सस्टेन भइराखेको छ, स्टप लस हिट गरिसकेको छैन स्टकले। अहिलेको लागि तपाईँको इनिसियल टार्गेट भनेको 550 टु 60 देखिएको छ है। बढ्ने चान्स ठिकै छ। अब हाइड्रो पावरको मोमेन्टम कस्तो आउँछ हेर्नुहोस् न। एमएसएलबी एएलबिएसएल अलि माथि परेको छु, सर्ट टर्मलाई टार्गेट प्लिज भन्नुभएको छ। एमएसएलबीमा हेर्नुहुन्छ भने अब आज ठिकै छ मोमेन्टम, फर्स्ट टार्गेट 1400 छ, सेकेन्ड टार्गेट 1480 देखि 1500 छ यसमा। एएसबिएस सरी एसिएलबिएस एएलबिएसएल। ल, आशा लघुवित्तमा के छ हेरौँ है त। ल, आशा लघुवित्तको हामीले करेन्ट सिचुएसन हेर्छौँ भने यसमा पनि तपाईँको सिमिलरै देखिन्छ। 1050 को रिजन भनेको चाहिँ अहिलेको लागि हजुरको फर्स्ट टार्गेट देखिएको छ यो स्टकमा पनि है त। सो यो रिजनलाई चाहिँ ब्रेक गरेर जाने हो भने फेरि 1200 को सेकेन्ड टार्गेट हुन्छ, इम्प्रेसिभ टार्गेट नै हो, त्यसलाई हामीले राम्रो टार्गेट मान्न सकिन्छ। जिसिआइएल सोना छ कि सर, जिसिआइएल सोना छ कि सोना सेयर कति होला हेरिदिनुहोस् न एन्ड टार्गेट प्लिज भन्नुभएको छ। सोनाको टार्गेट हामीले कुरा गरिहाल्यौँ, मैले क्लियरली चाहिँ बुझिनँ हजुरको होइन, पुरै नै अब अलिकति के हेरिदिनु भन्नुभएको हजुरले होइन। यहाँनिर जिसिआइएल सानो छ, ए जिसिआइएल सरी my mistake है, मैले सोना नै पढेको छु हजुरलाई सानो भनेर होइन। जिसिआइएल र सोनाको भन्नुभएको रहेछ होइन, कुनमा कम छ भनेर टार्गेट लेभल भन्नुभएको छ। फर्स्ट टार्गेट भनेको 510 को हुन्छ हजुरहरूको जिसिआइएलमा, सेकेन्ड टार्गेट भनेको 570 टु 80 को हुन्छ है। र सोना र जिसिआइएलमा त क्लियरली हेर्दा भइहाल्यो नि हजुरले। जस्तै सोनामा हेर्नुहुन्छ भने पब्लिक सेयर्सहरू भनेको 35% छ, 1 करोड किता देखिन्छ सोनामा। जिसिआइएलमा के छ, जिसिआइएलमा 86 लाख युनिट छ, जम्मा 19% मात्रै रहेछ, लोकललाई 1% बाँडेको थियो रहेछ घोरै सिमेन्ट्सले है त। एनआरएम एन्ड एसटिसी को टार्गेट कति होला सर फर सेल भन्नुभएको छ। एनआरएममा के छ, एनआरएम को स्थिति ठिकै नै देखिएको छ, फर्स्ट टार्गेट 460 टु 80 राख्नु होला। एसटिसीमा के छ, एसटिसी को त टार्गेट हिट गरेर आएको छ, मैले अस्ति पनि भनेकै थिएँ होइन। 5 सर्ट टर्म हो भने फर्स्ट सेलिङ टार्गेट लगभग तपाईँको 5150 को रिजन बस्छ। अलिकति लङ टर्म हो भने चाहिँ हजुरले होल्ड गर्न सक्नुहुन्छ 6500, लगभग 6270 देखि 6500 को टार्गेट हुन्छ है। सिएलआई होल्ड कि सेल दाई भन्नुभएको छ। ल, सिएलआई को अहिलेको करेन्ट सिचुएसन हेर्नुहुन्छ भने 540 को टार्गेट देखिएको छ। आज इम्प्रेसिभ ग्रोथ नै छ, ब्रेकआउट दिएको छ यो जोनलाई भनेपछि 540 को रिजनलाई फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ हजुरले सिएलआईमा है। Sir NMFS mid term and target and buy zone कति होला प्लिज एन्ड बोनस दिन सक्छ सर यसले भन्नुभएको छ। एनएमएफएस आज हेर्नुहुन्छ भने 5% बढेको छ। सर्ट टर्मको लागि अब बाई जोन भनेको हेर्नुहोस् है त, तपाईँको आज क्लियर कट ब्रेकआउट दिएको छ। बाई गर्नुहुन्छ भने फर्स्ट टार्गेट 1440 को छ यही रिजनबाट। यो रिजनको ब्रेकआउट सस्टेन हुन्छ भने मिडियम टाइम फ्रेमको टार्गेट 1650 देखि 1700 को राख्न सक्नुहुन्छ होइन। अब नयाँ क्वार्टरको रिपोर्टहरू आओस् होइन। एनपिएल अहिले त मलाई लाग्छ यसको 5 भन्दा तल नै होला होइन। के के छ हामीले हेरौँ है त। फाइनेन्सियल्समा गएर हामीले एनपिएल ट्र्याक गरौँ। ल, 5 भन्दा तल नै छ, एनपिएल मेन्टेन वेमै चलिराखेको छ। रिसेन्ट टाइमको बोनस हिस्ट्रीहरू हेर्छौँ भने हामीले एकदमै राम्रो छ। जस 15% भन्दा होइन माथि दिन मिल्दैन अहिले, त्यसको हुनाले 15% दिइराखेकै छ। अरू हेर्नुहुन्छ भने तपाईँले पहिलाको 45% को बोनस छ, 27, 80%, 40, 35 भनेपछि सबैभन्दा कम्ती दिँदा त्यो होइन एकदमै रिसेसनवाला टाइममा पनि 27% टाइमको होइन, जुन कोरोनाको कोभिडको टाइम फ्रेमको बेला होला यो होइन, त्यस्तो दिएको छ। त्यसपछि 15 पर्सेन्टेजको क्याप लागिहाल्यो, राम्रो दिएको छ बोनस। ओभरअलमा हजुरले डिभिडेन्डको लागि पनि हेर्न सक्ने स्टकको रूपमा हजुरले एनएमएफइएस हेर्न सक्नुहुन्छ है त। सो सोनाको टार्गेट कति हुन्छ भन्नुभएको छ, यसको बारेमा हामीले भर्खरै कुरा गरिहाल्यौँ है। दाइ आजको क्लोजिङ हेरेर भोलि सिटी के गर्दा होला, स्टिल होल्डिङमै छु, अल टाइम हाई क्रस गर्ने चान्स कतिको छ, thank you दाइ भन्नुभएको छ, you're welcome है। सिटी होटलमा के छ, आजको भोल्युम पनि इम्प्रेसिभ छ है, टप 10मा नआए पनि 11 कि 12मा त आएको छ है। अल टाइम हाई माथि नै सस्टेन भएको छ एक हिसाबले हामीले हेर्ने भने होइन, 750को अल टाइम हाई सस्टेन हो यसको, स्टिल माथि नै सस्टेन छ। आजको प्ले ठिकै नै हो। तपाईँसँग अब राम्रै लेभलको होल्डिङ बसिराखेको छ भने 740 बिलो आयो, कतिको सेलिङ प्रेसर आएर आउँछ त्यस्तो अवस्थामा सेलिङ हेर्ने होइन भने चाहिँ 800को रिजनदेखि माथि 830सम्मको इनिसियल टार्गेट छ है त अहिले। ब्रोकर 58 NGPL 6 month holding 10 lakhs कित्ता भन्नुभएको छ। एनजिपिएलमा एकुमुलेसन छ नभए यत्तिकै यस्तो साइडवेज मोमेन्टममा होइन, फलमा पनि यही छ राइजमा पनि यही छ भनेपछि केही न केही छ, तर अब एग्रेसिभ मोमेन्टमहरू कहिले आउने हो भन्ने कुराहरूको लागि चाहिँ यसको ब्रेकआउट चाहिराखेको छ यो स्टकलाई होइन। बारम्बार यो रेसिस्टेन्स लेभलमा पुग्दै होइन यो स्टकले सस्टेन गर्न नसकिराखेको अवस्था देखिन्छ अहिलेको लागि पनि। यो रिजनको ब्रेकआउट एग्रेसिभली सस्टेन गर्छ भने स्टकको मोमेन्टमहरू राम्रै आउन सक्छ। फर्स्ट टार्गेट 355 to 65 को रिजन बन्न सक्छ। आज पनि 51 नम्बर ब्रोकरले लगभग 60 लाख कित्ता प्लसको बाई गरेको छ, 36 पर्सेन्टेजको सोलो बाई देखिन्छ 311 को रेटमा। 48 नम्बर ब्रोकरमा 20,000 कित्ताको बाई छ, 89 नम्बर ब्रोकरमा 15,000 कित्ताको बाई छ है। सेलिङ साइडमा हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको केही पनि सेलिङ साइड नै देखिँदैन अहिलेसम्म होइन। रिसेन्ट डेटमा धेरै क्वेरी आइरहने स्टकमा पर्छ एनजिपिएल है, हामीले लेट पनि ट्र्याक गरिराखेका हुन्छौँ। 7 नम्बर ब्रोकरले कन्टिन्युस सेलिङ दिइराखेको छ होइन, 30,000 कित्ताको सेलिङ दिएको छ। 74 नम्बर ब्रोकरले 15,000 कित्ताको सेलिङ छ भने बाइङ साइड नै स्ट्रङ देखिएको छ, तर यो लेभलको ब्रेकआउट कुर्नुहुन्छ भने ब्रेकआउट पछि चाहिँ सस्टेनमा मिनिमम पनि होइन सस्टेन हुन सकिराखेको थिएन। मिनिमम पनि यो रिजनमै किन्ने हो भने पनि हजुरहरूको ब्रेकआउट पछिको टार्गेट 355 देखि 60 को रिजन बस्छ, बेटर नै देखिएको छ है। सर्ट सेलिङ नेप्सेमा कहाँ छ होला भन्नुभएको छ, अब आउन सक्ला होइन, अहिले चाहिँ अब छैन है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। हजुरहरूको अरू केही क्वेरिजहरू छ भने यहाँनिर मजाले कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरू हाम्रो पेड ग्रुपमा बसेर हामीसँग ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको लिङ्कमा हजुरहरूले क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ है त। Happy trading.